जुन देशको प्रधानमन्त्री मुलुकको सार्वभौम भूमिमाथि प्रश्न खडा भएको छ, प्रश्न जसले खडा गरेको छ त्यसका चाहिँ निमन्त्रणा बिना भिजिट गर्न गएको छ, कसले टेर्छ? जुन सैन्य रणनीतिको प्रश्न छ नि,
हजुर।
आज अमेरिका र चीनको बिचको ग्याप कति छ? हामीले आजका मितिसम्म अवलम्बन गरेको असंलग्न परराष्ट्र नीतिको एउटा प्रश्न, पञ्चशीलको एउटा अर्को प्रश्न, असंलग्न आन्दोलनमा मुलुकले अन्तर्राष्ट्रिय जगतमा प्राप्त गरेको ख्याति, राजा वीरेन्द्रले असंलग्न परराष्ट्र नीतिका सन्दर्भमा तत्कालीन शासक टिटोका अगाडि व्यक्त गरेका अभिव्यक्त, 116 देशको दौत्य सम्बन्ध अनि शान्ति क्षेत्रको प्रस्ताव, ती विषयका अगाडि म को हुँ भन्ने नचिनिकन, अर्थात् मेरो हैसियत के छ भन्ने कुरा चाहिँ नबुझिकन चाहिँ सहभागी हुँदाको परिणाम के हुन्छ मुलुकका?
शान्ति क्षेत्रको प्रस्ताव।
दुर्भाग्यपूर्ण भ्रमण हो।
सैन्य पिरियड नै एक प्रकारको अमेरिकालाई, अमेरिका जापान लगायतका देशहरूलाई धक्का दिन हो।
अझ हैसियत के छ, हैसियत के छ पहिले त्यहाँ बुझ्नुहोस् न, त्यहाँ जाने। अनि संसारका धेरै कम देशहरूले सहयोग गर्ने देशमध्येमा जापान पर्दछ। माध्यमिक तहले उत्तराधुनिक कालको सम्बोधन गर्न सक्दैन भन्ने पुष्टि हो, प्रमाणीकरण अवस्था हो। मुलुकको औचित्यतामाथि प्रश्न खडा भएको छ। जस्तो तपाईँको चाहिँ दुईटा देश मिलेर चाहिँ अर्को कुनै तेर्सो देश जो भूपरिवेष्टित देश छ, दुईटा देशले चाहिँ सीमाबन्द गरेको छ, समुद्रसँग एक्सेस छैन। शासक हुनका निमित्त सबभन्दा पहिलो चिज चाहिँ शासकीय योग्यता हुनुपर्छ। राज्य भनेको के हो, सेना भनेको के हो, भूमि भनेको के हो, म भनेको के हो, मेरो पदस्थापन भनेको के हो, जनता भनेको को हुन् भन्ने कुरा निम्नतम मापदण्ड बुझ्नु पर्दछ।
त्यो अमेरिका रिसायो भने अब के हुन्छ त?
जे हुनुपर्छ त्यही हुन्छ, जे चाहन्छ त्यही हुन्छ। अर्काको किनिदिएको कोट लगाएर, अर्काले किनिदिएको जुत्ता लगाएर, अर्का भूमिमा बसेर अनि जन्मिएका बसेर अनि सर्वहारा अधिनायकको गीत गाएर गर्दन रेटेर पैसा उठाउने नेता हुन्छ? तपाईँले त मैले बारम्बार भुँडी हेर्नुहोस् न, अरू कुरा किन धेरै कुराको चर्चै गर्नु पर्दैन क्या।
अब भुँडी गाला।
नेता हो कि क्या अरे क्या यो को हो भन्ने, म त्यो शब्द त भन्दिनँ, यो को हो भन्ने विषयमा भुँडी मात्रै हेर्नुहोस् न। मोदीको भुँडी कस्तो छ, सीको भुँडी कस्तो छ, डोनाल्ड ट्रम्पको भुँडी कस्तो छ, हेर्नुहोस् न एकचोटि। बेलायतको प्रधानमन्त्रीको भुँडी हेर्नुहोस्।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह, नेपाल एकता पार्टीको अध्यक्ष हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, निकै नै चर्चाको विषय, 5 दिने चीन भ्रमण सकाएर प्रधानमन्त्री केपी ओली नेपाल फर्किनु भएको छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणले नेपालले के पायो, यसैबाट सुरु गरेँ मैले।
मैले पनि तपाईँले जुन ढङ्गले प्रश्न गर्नुभयो त्यसै ढङ्गले उत्तर दिउँ है।
हजुर,
बाँदरले घर बनायो भन्ने कुरामा कति विश्वास गर्छ?
आफ्नो पनि बनाउँदैन, अरूको पनि भत्काउँदैन।
अत्यन्तै जघन्य अवस्थामा छौँ अहिले हामी।
हजुर
जुन हरकतका कारणले, जुन हरकत देख्यो नि, त्यो हरकतले हामी अत्यन्तै खतरनाक अवस्थामा छौँ, खतरनाक अवस्थामा छौँ।
हजुर। ए, नेपाल खतरनाक अवस्थामा छ, नेपाल र नेपाली।
नेपाली
त्यो अवस्थामा प्रधानमन्त्रीको चीन भ्रमण रह्यो, कुन कुन बुँदालाई टेकेर रह्यो?
हो होइन, बुँदै थिएन, निमन्त्रणा उहाँलाई हुँदै होइन,
प्रधानमन्त्री केपी ओलीलाई आधिकारिक निमन्त्रणा थिएन, कसलाई थियो त्यो निमन्त्रणा?
निमन्त्रणा होइन नि, त्यो त राष्ट्र प्रमुखलाई हो निमन्त्रणा,
ए, राष्ट्रपति राष्ट्र प्रमुखलाई निमन्त्रणा थियो, आफू आफ्नो परिवार र आफ्नो मन्त्रीमण्डल लिएर जानुभयो।
राष्ट्र प्रमुखलाई निमन्त्रणा हो। मन्त्रीमण्डल त त्यसलाई त अब भन्नु पनि मिलेन, त्यहाँ मन्त्रीमण्डल नभएको हैसियत एउटा चाहिँ जम्बो टोली लिएर अर्थ न बर्थको यसो घुम्ने, होटलमा बस्ने, अनि यहाँको चामल र त्यहाँको चामलका बिचमा भिन्नता भएको महसुस गर्ने अनि के अरे ट्रिटमेन्ट खाने हो, त्यो प्रयोजनका लागि चाहिँ नि एउटा टोली लिएर जानुभएको
हजुर। देशलाई खतरा चाहिँ कसरी भयो त?
थियो। त्यो मनोज कसरी भन्नुहुन्छ भने एउटा कुरा मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु क्या, कम्युनिस्टले देशका निम्ति केही पनि गर्दैन, कहिले पनि गरेन।
हजुर। ए, कम्युनिस्टले।
आज त्यसको के हुन्छ भन्नुहुन्छ भने यो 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 पुनरावृत्ति जुन छ नि, यो त्यो कम्युनिस्टले देशका लागि केही पनि गर्दैन, गर्न सक्दैन भन्नेको चाहिँ के अरे त्यो अहिलेको चाहिँ प्रमाणीकरण अवस्था, पुष्ट्याइको अवस्था जुन छ नि, हो त्यो अवस्था हो, यो त्यो अवस्था हो।
हजुर हजुर
उद्देश्य के थियो हेर्नुहोस् है, हामी मुलुकको नागरिकताको बारेमा, मुलुकको सार्वभौम अखण्डताको बारेमा, मुलुकको भौगोलिक अखण्डताको बारेमा, स्वाधीनता एकताका बारेमा अत्यन्त क्राइसिस अवस्थामा रहेको अवस्था छ अहिले।
हजुर
लिपुलेक, लिम्पुयादुरा र कालापानी अहिले रोइराखेको अवस्था छ, त्यो अवस्थामा सरकार प्रमुखले त्यहाँ भिजिट गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा कूटनीतिक शास्त्रले गम्भीर प्रश्न खडा गरिराखेकै अवस्थामा, कूटनीतिक शास्त्रले गम्भीर प्रश्न खडा गरिराखेकै अवस्थामा त्यो क्रिया गर्नुहुन्थ्यो कि हुँदैन थियो? नम्बर 1 को विषय त्यो एउटा विषय त्यो छ, अत्यन्त फन्डामेन्टल। दोस्रो विषय, यो अत्यन्तै निष्ठापूर्वक मैले यो विषय भने संसदमा उहाँले जुन विषयमा बोल्नुभयो त्यो विषय त्यहाँ गएर बोल्नुभयो कि भएन भन्ने विषयले चाहिँ ढाँटेको हो वा ठगेको हो भन्ने विषय अत्यन्त गम्भीरताका साथ उठेका छन्। केही भक्तहरूले सामाजिक सञ्जालमा प्लिज फोटो प्लिज फोटो भनेर कसैसँग खिचिएका फोटोलाई चाहिँ के अरे एकै ठाउँ बनाएर के अरे जुन सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने कार्य भएको छ, त्यसको असत्यतामाथि गम्भीर प्रश्न खडा गरेको छ।
ए प्लिज फोटो भनेर खिचाउनु पर्यो नेपालका प्रधानमन्त्रीले।
कसले टेर्छ, कसले टेर्छ? जुन देशको प्रधानमन्त्री मुलुकको सार्वभौम भूमिमाथि प्रश्न खडा भएको छ, प्रश्न जसले खडा गरेको छ त्यसका चाहिँ निमन्त्रणा बिना भिजिट गर्न गएको छ, कसले टेर्छ, कसले टेर्छ भने क्या?
भारतीय प्रधानमन्त्रीसँग भेट भएको छ, रुसी राष्ट्रपतिसँग भेट भएको छ।
कसले? बाटामा तपाईँ अहिले तपाईँको अफिसबाट मेरो अफिसमा आउँदा कतिजना भेट्नुभयो बाटामा मान्छे? तपाईँ स्कुटीमा आउनु, हिँडेर आउनु आएको भए तपाईँ कतिजना मान्छे भेट्नुहुन्थ्यो? अनि तपाईँले चाहिँ त्यहाँ बाटामा भेट्ने कुनै चाहिँ एउटा वरिष्ठ विज्ञ मान्छेले भेट्नुभयो भने त्यससँग बसेर यसो फोटो खिचाएको विषय चाहिँ नै त्यो महान विषय हुन्छ।
यतिले खतरा भयो त देशलाई?
कसले? अनि प्रश्न के उठेको छ अहिले? एउटा विषय।
खोलिदिनुहोस् न डाक्टर
अर्को विषय जुन सैन्य रणनीतिको प्रश्न छ नि,
हजुर।
आज अमेरिका र चीनको बिचको ग्याप कति छ? हामीले आजका मितिसम्म अवलम्बन गरेको असंलग्न परराष्ट्र नीतिको एउटा प्रश्न, पञ्चशीलको एउटा अर्को प्रश्न, असंलग्न आन्दोलनमा मुलुकले अन्तर्राष्ट्रिय जगतमा प्राप्त गरेको ख्याति, राजा वीरेन्द्रले असंलग्न परराष्ट्र नीतिका सन्दर्भमा तत्कालीन शासक टिटोका अगाडि व्यक्त गरेका अभिव्यक्त, 116 देशको दौत्य सम्बन्ध अनि शान्ति क्षेत्रको प्रस्ताव, ती विषयका अगाडि म को हुँ भन्ने नचिनिकन, अर्थात् मेरो हैसियत के छ भन्ने कुरा चाहिँ नबुझिकन चाहिँ सहभागी हुँदाको परिणाम के हुन्छ मुलुकका निमित्त?
शान्ति क्षेत्रको प्रस्ताव भनेर त सैन्य परेडमा
परेडमा त्यो विषयले के हैसियत राख्छ?
त्यो त सन्देश के दिन खोजेको थियो होला चीनले? जस्तै तपाईँको
होइन, चिनको त त्यसलाई चिनको विषयलाई हामीले अन्यथा त्यो हामी के अरे चिनको चाहिँ नि के अरे आफ्नो दृष्टिकोण, आफ्नो अहिलेको जुन अवस्था, अनि त्यसपछि तपाईँ के अरे यो संसार यो के अरे अहिलेको वर्ल्डलाई चाहिँ दुई ध्रुवीय ध्रुवमा के अरे विभाजन गर्न चीनले गरेको प्रयास, आर्थिक प्रगति, त्यसका विषयका त चीनको चाहिँ के अरे तपाईँको चाहिँ नि राष्ट्रिय स्वाधीनता र चीनको राष्ट्रिय के अरे राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अस्मिता, राष्ट्रिय गौरवको विषय हो। त्यो विषय हाम्रो गौरवको विषय हो कि होइन? प्रश्न त्यो। हाम्रो अस्मिताको विषय हो कि होइन? हामी हाम्रो दृष्टिमा हामीले अवलम्बन गरेको, अख्तियारी गरेको, संविधानले निर्दिष्ट गरेको नीतिका आधारमा हेर्ने हो भने हाम्रा बिचमा संसारका कुनै पनि देश आफ्नो र अर्को भन्ने छैन।
प्रधानमन्त्रीको यो भ्रमणले
यो त दुर्भाग्यपूर्ण भ्रमण हो, दुर्भाग्यपूर्ण भ्रमण हो। यसका क्षति, यसका असर, यसका प्रभावहरू अब बिस्तारै अगाडि बढ्दै आउँछ।
डेन्जर जोनमा
एकातिर हेर्नुहोस् है, एकातिर मुलुकको भूमि गुमेको छ, भूमि लुटिएको छ, भूमि च्यातिएको छ, भूमि मिचिएको छ, कालापानी लिम्पियाधुरा र लिपुलेख रोइराखेको छ, चिच्याइराखेको छ।
कब्जा नै गरेका छन्,
अर्कातिर अहिले जतिवटा विभिन्न किसिमका जतिवटा के अरे तर्क प्रस्तुत गरियोस् अथवा गफ प्रस्तुत गरियोस्, के अरे संयुक्त राज्य अमेरिकाको सुप्रिमेसीका अगाडि र यो मुलुक र अमेरिकाको बिचको क्या सम्बन्धका अगाडि 2012 सालमा दौत्य सम्बन्ध कायम भएको मुलुक, जुन मुलुकले यो मुलुकलाई संयुक्त राष्ट्रको सदस्यता प्राप्त गर्नका निमित्त निषेध गरेन, जसले जुन व्यक्तिसँग उहाँले फोटो खिचाउँछु भन्नुभएको छ त्यो व्यक्ति त्यो व्यक्ति भएको देशले मुलुकको सार्वभौम सत्ता के अरे संयुक्त राष्ट्रको सदस्यता हुँदा विरोध के अरे सुरक्षा परिषदमा भिटो प्रयोग गरेको अवस्था हो।
गरेन।
जुन शासकलाई शासकीय इख छैन, शासकीय मर्म थाहा छैन, शासकीय योग्यता प्रस्तुत भएको छैन, शासकीय दरिद्रता प्रस्तुत भएको छ। अनि एकातिर भूमि मिचिने, अर्कातिर तपाईँको चाहिँ के अरे यो इन्टरनेसनल पोलिटिक्समा आफ्नो आफ्नो के अरे तपाईँको चाहिँ बेकाबिलता प्रस्तुत हुनु, परिणाम के हुन्छ? परिणाम के हुन्छ मुलुकका निमित्त?
उत्तर कोरिया, रुस, चाइना, भारत सहितको उपस्थित भएको देशमा त्यो सैन्य परेड खेलिएको ठाउँमा नेपालको सहभागिता
होइन, मैले त अहिले हामीले के गरौँ अब अहिले होइन, अन्य देशका नेता अन्य देशको सन्दर्भमा उहाँहरूको आफ्नै नेसनल इन्ट्रेस्टका विषयहरू, उहाँहरूको आफ्नै नेसनल इन्ट्रेस्टको विषय। अहिले भारत त्यो सैन्य रणनीतिमा किन समावेश, किन सरेन्डर गर्यो भारतले भन्ने प्रश्नका पछाडि 50% टेरिफको प्रश्न छ, टेरिफको प्रश्न छ। रुससँग भारतले चाहिँ तेल किनेको प्रश्न छ, अनि तपाईँको चाहिँ नि तेल किनेको प्रश्न छ। त्यो विषयका सन्दर्भमा उहाँहरूको नेसनल इन्ट्रेस्टका विषयहरू छ, विषय होला। हाम्रो नेसनल इन्ट्रेस्ट के हो? हाम्रो नेसनल इन्ट्रेस्ट, आजको नेसनल इन्ट्रेस्ट भनेको लिपुलेख, लिम्पियाधुरा र कालापानी के अरे तपाईँको चाहिँ नि के अरे संरक्षण गर्ने हाम्रो नेसनल इन्ट्रेस्ट हो। त्यो त्यहाँ देखाउने होइन, त्यहाँ होइन।
त्यसमा केही प्रगति भएन यो भ्रमणले।
कसले गर्यो परिणाम के आयो, गर्यो परिणाम के आयो? अनि चीनबाट प्रकाशित भएको प्रेस विज्ञप्तिले के इन्डिकेट गर्यो? परराष्ट्र मन्त्रालयले निकालेको इन्डिकेटले यो यहाँ
यो प्रसङ्ग नै कोट्याएन।
यो संसदमा बोलेको विषय र त्यहाँ व्यक्त भएको हो कि होइन भन्ने प्रश्न खडा भयो। शासकीय के अरे अनैतिकताको एउटा पराकाष्ठा हो यो। यसलाई शासकीय अनैतिकताको एउटा पराकाष्ठाका रूपमा लिन सकिन्छ। शासकीय अयोग्यताको त्योभन्दा तलतिरको मापन नै छैन। अनि यो किसिमको अवस्था चाहिँ सिर्जना भएको छ क्या अहिले मुलुकमा।
अमेरिकाले यसलाई सहज रूपमा लिँदैन यो सहभागितालाई लिएर।
अब यसको कसले तपाईँ भए लिनुहुन्छ भनेको अमेरिकाको विषय छोडिदिनुहोस् न।
भनेपछि त्यो सैन्य पिरियड नै एक प्रकारको अमेरिकालाई, अमेरिका जापान लगायतका देशहरूलाई धक्का दिन हो।
तपाईँ भए अझ हैसियत के छ, हैसियत के छ पहिला त्यहाँ बुझ्नुहोस् न। त्यहाँ जाने डाइलग सदस्य हो, तीन किसिमका सदस्य त छन् त्यहाँ,
हजुर।
एउटा त्यहाँको मेम्बर, त्यहाँको पर्यवेक्षक, अर्को डाइलग सदस्य। सीमा जोडिएको देश डाइलग सदस्यको हैसियत हो।
फेरि आफूभन्दा 25,000 हेक्टर सानो रहेको देश उत्तर कोरियाको राष्ट्रपतिलाई त्यो लेभलको सम्मान त्यहाँ स्वाभिमान दर्शाइयो।
होइन नि, यसो छ नि त मनोज, देशको भूमिले त्यो वर्ग किलोमिटरले जनसङ्ख्याले सार्वभौम सत्ताको प्रश्नमा तलमाथि गर्दैन, हामीले त्यसरी पनि बुझ्नु हुँदैन। यद्यपि कसले
नेपाललाई यसरी हेप्न मिल्थ्यो त चिनले? नेपाली प्रधानमन्त्रीलाई त महत्त्व दिनु पर्थ्यो नि त।
तपाईँले गाई र गोरु, गाई र के अरे सुँगुर भनेर चिन्नुभयो भने बल्ल गाईको ट्रिटमेन्ट एउटा हुन्छ, सुँगुरको ट्रिटमेन्ट अर्को हुन्छ। राज्य भनेको निर्जीव प्राणी हो, राज्य भनेको। मान्छे भनेको सजीव प्राणी हो, राज्य भनेको निर्जीव प्राणी हो।
भने अर्थ शासकले,
त मान्छेका जति क्रिया हुन्छ नि, मान्छेले जुन ढङ्गले क्रिया गर्छ नि, राज्यले पनि त्यही ढङ्गले क्रिया गर्छ। फरक मात्रै के हो भन्नुहुन्छ भने ऊ निर्जीव प्राणी हो, राज्य निर्जीव प्राणी हो, कृत्रिम व्यक्ति हो, व्यक्ति प्राकृतिक व्यक्ति, मानिस प्राकृतिक व्यक्ति हो र सजीव प्राणी हो। भिन्नता यति मात्रै हो। क्रिया सबैका समान हुन्छ, क्रिया सबैका समान। अहिले तपाईँ त्यो गर्नुहुन्छ कि गर्नु हुँदैन?
भने अर्थ नेसनलिस्ट कन्ट्रीहरूले, शासकहरूले,
तपाईँलाई एउटा कुरा भनौँ, म मुलुकको प्रधानमन्त्री हुँ, बिआरआईको विषयमा म छलफलमा सहभागी हुन गएँ, माग्दाखेरि के मागियो? मेरो निर्वाचन क्षेत्रमा रङ्गशाला बनाइदियो भने मान्छ यसले प्रधानमन्त्रीको रूपमा मान्छ मान्छेले? के सोच्यो होला उसले?
भने अर्थ चिनले वा चिन जस्तै देशले, भारतले, रुसले नेपालको कार्यकारी प्रमुख वा प्रधानमन्त्रीलाई प्रधानमन्त्री नै मान्दैन।
तपाईँ मान्नुहुन्न, देशका कुरा नगर्नु। होइन न, तपाईँ हामीले मानेनौँ, तपाईँ हामीले मानेनौँ अनि देशले मान्छ? अन्त त्यो देशले मान्ने होइन। अनि सी जिनपिङले मान्छन् त्यो कुरा? के भन्छन्, के बुझ्छन्? यो ब्रह्माण्ड मेरै चेतनाबाट, मेरै चेतना जस्तै मात्रै भएको चेतना भएको व्यक्ति छन्। त्यो त राष्ट्रपति हुन लायक व्यक्तिहरू छन्, प्रधानमन्त्री हुन लायक व्यक्तिहरू छन्, मन्त्री हुन लायक व्यक्तिहरू छन्, कर्मचारी हुन लायक व्यक्तिहरू छन्, सेना हुन लायक व्यक्ति छन्।
देशको सामु, विश्व सामु लडेका पात्रहरू छन्।
अनि मुलुकलाई चाहिँ कसरी दुई ध्रुवमा विभाजन गरेर आफू संसार यो क्या पृथ्वीलाई दुई ध्रुवमा विभाजन गर्ने, विभाजन गरिसकेपछि मेरो सुप्रिमेसी कसरी स्थापित हुन्छ र म सुपर पावर कसरी हुन्छु भनेर अगाडि बढेका मान्छेहरू छन्।
त्यहाँ
ती मान्छेले के सोध्छन्? मेरो निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला बनाइदेऊ भनेर प्रधानमन्त्रीले बोल्यो, परराष्ट्र मन्त्रीले बोल्यो, सांसदले बोल्यो भने त्यो देशको के अरे राष्ट्रपति र प्रधानमन्त्रीले के बुझ्छन्, के बुझ्छन् र के जज गर्छन् त्यो विषयमा, के गर्छ?
त्यस्तो
हो त्यस कारणले चाहिँ नि के अरे मैले बारम्बार मैले त्यत्तिकै त्यो शब्दावली त्यत्तिकै निर्माण गर्दैन मनोज।
भनेर त अमेरिका चुप लागेर बस्दैन।
मैले कसले तपाईँ चुप लागेर बस्नुहुन्छ कि बस्नुहुन्न त्यो कन्टेक्स्टमा हेर्नुहोस् न। अमेरिका त्यो विषय धेरै परको विषय हो क्या, त्यो त संसारको संसार
अनि एमसिसी पास गराउँदाखेरि जनता आन्दोलित भए, डाक्टर साहब मैले अलिकति खोट्याएँ, एमसिसी पास गराउँदाखेरि जनताहरू आन्दोलित भए, अमेरिका जस्तो देशलाई बोलाएर फेरि धपाउनु मिल्दैन, हामीलाई धेरै लामो कालसम्म अप्ठ्यारोमा पार्छ भन्ने। अनि चीनले खेलेको सैनिक पिरियडमा जसको उद्देश्य नै अमेरिकालाई धक्का दिनु थियो, त्यहाँ भाग लिएर चाहिँ भियतनाम पनि चीनकै हो होइन, यही सन्देश दिएका छन् होइन नेपालको प्रधानमन्त्रीले। अनि त्यो सैन्य परेडमा भाग लिएर आफू पनि चीन, उत्तर कोरिया वा रुस अनि भारत सँगै छु भनेर अमेरिकासँग दुश्मन लिएको जस्तो देखिन्छ।
प्रधानमन्त्रीको होइन, अहिले तपाईँको दुश्मनी लिएको होइन, यो त वाखाटो, म यसलाई चाहिँ वाखा वाखा वाखुवा भन्ने एउटा जुन टोली छ नि, त्यो जुन चेतना छ नि, त्यसको बिम्ब मात्रै हो।
त्यो गर्नुहुन्थेन त प्रधानमन्त्रीले?
कसले गर्छ त्यो?
सैन्य परेडमा भाग लिनुहुन्थ्यो कि हुन्थेन?
चेतना भएको कसैले पनि गर्दैन त्यो। अहिले जुन अवस्थामा छौँ हामी, यो अवस्थालाई चाहिँ मूल्याङ्कन गर्ने भने चेतना भएको कुनै पनि व्यक्तिले गर्दैन, प्रधानमन्त्रीको कुरा छोडिदिनु न।
होइन, देशको जुन नीति छ त्यो नीति अनुरूप पनि त्यहाँ भाग लिनु गलत भयो त्यो।
त्यो नीति त अनुकूल त थिएनै थिएन क्या, त्यो त धेरै माथिको विषय हो। नीति पढ्ने, नीति बुझ्ने, नीतिको अनुरूप क्रिया गर्ने त्यो त धेरै फरकको विषय हो क्या। विषय के हो तपाईँको भने मैले वाखा टोलीको भन्दैछु नि। जात्रा फलाना ठाउँ जात्रा लाग्छ, आज जात्रा जानुपर्छ भने लाइनमा लाग्दैन, कहिले देखाएको थिएन खाना, यो त मिठै रहेछ भनेर पोइजन खाइदिने हो। त्यो किसिमको चेतना हो यो चेतना भनेको। आज हामी कहाँ छौँ? एकातिर मुलुक रोइराखेको छ, अर्कोतिर प्रधानमन्त्री डिनरमा चाहिँ के अरे भात के अरे चामल परिवर्तन गर्ने, पानी परिवर्तन गर्ने, ओढ्ने के अरे बेड बिस्तारा परिवर्तन गर्ने हरकतमा लाग्छन्। त्यो चेतना र त्यो योग्यताले आज युक्रेन कहाँ पुगेको छ?
अनि दुइटै देशका शासक एकै ठाउँ थिए, जस्तै सामान्य प्रधानमन्त्री जुन जुन हाम्रो बाटोको कुरा छ, लिम्बियाधुरा लिपुलेखको बाटो, त्यो बाटोमा भारतकोले जबरजस्ती गरे होला, तर इन्ट्रेस्ट त चाइनाको पनि देखिन्छ नि।
कहाँ होइन, उनीहरू दुइटाकै विषयमा
दुइटैको राष्ट्रपति एकै ठाउँ थिए, एकै ठाउँ भेट्न त अब भारत जाँदा भेट्न पाउने होइनन् होला प्रधानमन्त्री ओलीले। एकै ठाउँ भएको बेलामा यो प्रस्ताव राखिदिएको भए देशलाई अलिक सजिलो हुन्थेन डाक्टर साहब?
त्यो त योग्यता हुनु पर्यो नि मनोजजी। तपाईँले मलाई कसरी ट्रिट गर्नुहुन्छ र मैले तपाईँलाई कसरी ट्रिट गर्छु भन्ने बिचकोले तपाईँको र मेरो सम्बन्धको अन्तर्गुलन हुन्छ।
त्यो भन्न उहाँ गएकै होइन।
तपाईँले भन्ने गएको तपाईँले मलाई मान्छेकै रूपमा परिभाषित गर्नु भएको छैन, अनि तपाईँ चाहिँ के भन्नुहुन्छ भने सँगै बस्ने कुरा गर्नुहुन्छ क्या। तपाईँले मलाई मान्छेका रूपमा परिभाषित गर्नु भएन भने, चेतनाका रूपमा परिभाषित गर्नु भएन भने, पदस्थापनका हिसाबले सम्बोधन गर्न सक्नु भएन भने अनि तपाईँ मसँग भेट्न आउनुहुन्छ? तपाईँको र मेरो छलफल हुन्छ? तपाईँको र मेरो वार्ता हुन्छ? तपाईँको र मेरो क्रिया हुन्छ? अनि मैले उठाएका विषयलाई तपाईँ सम्बोधन गर्नुहुन्छ? त्यो त त्यो अवस्था सिर्जना भयो क्या त्यहाँ, बुझ्नु भएन? तपाईँले अहिले बाँसको रुखमा मैना कराइराखेकी छन्, तपाईँले के अर्थ राखेको छ? बुझ्नेले त्यसरी बुझ्छ, हेर्नेले त्यसरी हेर्छ।
अब प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा त डाक्टर साहब विश्लेषण आइ नै हाल्यो। नेपाललाई अब खतरा हुनसक्छ है, किनभने अमेरिका विरुद्ध लागेको जस्तो देखियो होइन त त्यहाँ,
हो
अमेरिका विरुद्ध, जापान विरुद्ध, जो नेपालको प्रमुख सहयोगी राष्ट्रहरू हुन्।
होइन त्यो त होइन, यसो हो नि मनोजजी, जापानसँग हाम्रो यो विषय मात्रै होइन, हाम्रो सभ्यताको सम्बन्ध छ जापानसँग। विश्वको सबैभन्दा पुरानो राजतन्त्रात्मक शासन प्रणाली भएको मुलुक जापान। पूर्वीय सभ्यतामा भारतवर्षको एउटा सभ्यता, चीनको एउटा सभ्यता अनि जापानको अर्को सभ्यता, त्यो सभ्यताको सार्थक सम्बन्ध भएको अवस्था हो। व्यवस्थाका हिसाबमा के अरे राजसंस्थात्मक शासन प्रणाली अवलम्बन गरेको इतिहास हो।
मुलुकको शाहवंश र के अरे जापानको शाहवंशका बीचमा त्यो अन्तर्घुलन भएको अवस्था हो। नेपालको प्रविधिका क्षेत्रमा, विकासका क्षेत्रमा, शिक्षाका क्षेत्रमा अनि संसारका धेरै कम देशहरूले सहयोग गर्ने देशमध्येमा जापान पर्दछ।
नेपाललाई।
विश्वयुद्धको एउटा लिड गरेको देश हो।
हजुर, जापान पनि चिडिन सक्छ यो भ्रमणबाट।
कसले? त्यो पनि प्रश्न हुन्छ र मनोजजी भनेको, जसका विरुद्धमा हरकत भएको छ त्यो चिडिन सक्छ भन्ने प्रश्न हो र।
भनेपछि चीन भ्रमण अमेरिका जापान जस्ता सहयोगी राष्ट्र विरुद्धको भ्रमण रह्यो।
त्यस कारणले इन टोटालिटी के हो भन्नुहुन्छ भने मुलुक माध्यमिक तहले सञ्चालन हुन सक्दैन, माध्यमिक तहले उत्तराधुनिक कालको सम्बोधन गर्न सक्दैन भन्ने पुष्टि हो, प्रमाणीकरण अवस्था हो।
एउटा देशको शासकले आफ्नो देश दुईटा राष्ट्रले, दुईटा सधियार मित्र राष्ट्र जुन भनिएको छ, आफ्नो देशको ठुलो भूभाग कब्जा गरेका छ।
त्यस कारणले यो मुलुकको औचित्यतामाथि प्रश्न खडा भएको छ, मुलुकको औचित्यतामाथि प्रश्न खडा भएको छ। जस्तो तपाईँको चाहिँ दुईटा देश मिलेर चाहिँ अर्को कुनै तेर्सो देश जो भूपरिवेष्टित देश छ, दुईटा देशले चाहिँ सीमाबन्द गरेको छ, समुद्रसँग एक्सेस छैन, त्यो देशको भूमि मिचिएको छ, त्यो बेला चाहिँ विदेशमा भात खान जानुपर्छ मुलुकको सबैभन्दा माथिल्लो शासक।
त्यही त डाक्टर साहब, चिनिया सेनाको शक्ति प्रदर्शन सैन्य परेड हेर्नुको साटो तपाईँले भनेको प्रश्न, चिनिया सेनाको शक्ति प्रदर्शनको सैन्य परेड हेर्नुको साटो आफ्नो भूभागमा सेना पठाउने हिम्मत चाहिँ किन गरेनन् प्रधानमन्त्रीले?
आज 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 गर्नुपर्ने हो। मैले मनोजजी यस कारणले म शब्दको त्यत्तिकै छनौट गर्दिनँ क्या मनोजजी।
हजुर,
शासक हुनका निमित्त सबभन्दा पहिलो चिज चाहिँ शासकीय योग्यता हुनुपर्छ। राज्य भनेको के हो, सेना भनेको के हो, भूमि भनेको के हो, म भनेको के हो, मेरो पदस्थापन भनेको के हो, जनता भनेका को हुन् भन्ने कुरा निम्नतम मापदण्ड बुझ्नु पर्दछ। त्यस कारणले मैले के भन्छु भने बारम्बार भन्ने शासकीय अयोग्यता हो, त्यो बुझ्न नसक्ने शासकीय असक्षमता हो। एउटा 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 विषय।
पटक पटक कसरी प्रधानमन्त्री हुन्छन् यस्तै पात्र?
अर्को विषय, विश्व एक ध्रुवीय छ, गफ छुटेर होइन, कसैले गफ छुटेर अत्यन्त निजतापूर्वक योग्यता प्रदर्शन गर्ने होइन। विश्व एक ध्रुवीय छ। हामीसँग जसका विरुद्धमा हरकत गरिएको देखिन्छ त्यो के अरे त्यो तस्बिरबाट, त्यो भिडियोबाट, त्यससँग हाम्रो अत्यन्त सुमधुर सम्बन्ध छ, दौत्य सम्बन्ध छ। विश्व शासन व्यवस्थाकै दृष्टिकोणमा के अरे प्रजातान्त्रिक शासन प्रणाली अवलम्बन गरेको मुलुक हो। मुलुकको अघि मैले जापानले जुन भूमिका निर्वाह गरेको छ त्यही भूमिका निर्वाह गर्ने देश हो
अमेरिका पनि
अमेरिका।
यो देशलाई स्वतन्त्रता दिनलाई एक नहिचकिचाइकन समर्थन गरे अरे होइन त?
त्यस कारणले होइन हरेक विषयमा
राष्ट्रिय झन्डाको सवालमा
राजा महेन्द्र अमेरिका जाँदा राष्ट्रपति एयरपोर्टमा आएको देश हो,
लिनलाई, स्वागत गर्नलाई।
स्वागत गर्नलाई एयरपोर्टमा आएको देश हो।
अझ
इतिहासका ती पाटाहरू, ती सम्बन्धहरू, त्यो योगदानहरू,
वीरेन्द्र जाँदाखेरि पनि त राष्ट्रपति रेगनले गरेको स्वागत हामीले हेरेका छौँ।
त्यो सम्मान गरेको हो। त्यस कारणले के हो मनोजी यो भन्नुहुन्छ भने दुईटा शब्द, योभन्दा निजता केही पनि हुन सक्दैन, योभन्दा निजताको पराकाष्ठा केही पनि हुन सक्दैन र योभन्दा अयोग्यताको र अनैतिकताको मापदण्ड हुनै सक्दैन। अहिलेको चीन भ्रमणको सन्दर्भमा
भनेपछि अमेरिका रिसायो भने अब के हुन्छ त?
जे हुनुपर्छ त्यही हुन्छ, जे चाहन्छ त्यही हुन्छ।
भनेपछि यहाँहरूकै मुद्दा राजसंस्था स्थापनाको लागि आन्दोलित हुँदै हुनुहुन्छ।
होइन यसो
आखिर उनीहरू पनि नेसनलिस्ट हुन्, नेपालमा राजा समर्थक राजाहरू पनि नेसनलिस्ट भन्छन्।
होइन, अहिलेको त विश्व ग्लोबल जुन चाहिँ के अरे तपाईँको चाहिँ ग्लोबल जुन पोलिटिक्स छ मनोजी, यसमा के छ भन्नुहुन्छ भने अहिले परम्परागतहरूको राज्य सञ्चालन छ यो ब्रह्माण्डमा, परम्परागतहरूको जो शास्त्रीहरूको, शास्त्रबाट निर्देशितहरूको।
हजुर,
तर दुर्भाग्यवश के छ भन्नुहुन्छ भने तपाईँ हाम्रो चेतना, तपाईँ हाम्रो स्तर, तपाईँ हाम्रो योग्यता, तपाईँ हाम्रो आचरणको परिणाम चाहिँ मात्रै आज हामी यो अवस्थामा भएको हौँ। हामीले आफूलाई अलिकति रूपान्तरण गरौँ त। म तपाईँलाई अहिले यो विषयमा चाहिँ आज होइन, वेदको सबैभन्दा पुरानो श्लोक तपाईँलाई पढेर सुनाउँथेँ, तपाईँ सुन्न चाहनुहुन्छ? कलियुगका चाहिँ विषयमा तपाईँ हामी के हुनुपर्छ भन्ने सन्दर्भ जुन छ नि, कलियुगका सन्दर्भमा के भन्छ तपाईँको भने ऋग्वेदको 10 191 10 191 2 मा समगच्छेद्ध समबदब्धो सम्भो मनासी जनतानम देवा भाग यथा पूर्व सञ्जानन उपासते। अर्थात् तिमीहरू, हेर्नुहोस् है, सुन्नुहोस् है, अर्थात् तिमीहरू सँगै आएका थियौ, सँगै जाऊ। कलियुगमा देवता कलियुगका नागरिकलाई सन्देश दिएको चाहिँ देवताहरू सँगै आएका थिए, सँगै गए, सँगै बोल है, सँगै बोल, तिमीहरूको मन एउटै बनोस्। सँगै आएका थिए, सँगै गए, सँगै बोल, एउटै बोल, एउटै बन। त्यस कारणले पूर्वकालमा देवताहरू पनि सामूहिक यज्ञमा बसेर क्यारे चाहिँ यज्ञ सञ्चालन गरेका थिए भन्छ। कलियुगमा तिमीहरू सँगै एउटा विचार ल्याऊ, एउटा समूह बनाऊ, एउटा दृष्टिकोण बनाऊ र तिमीहरू अगाडि बढ भन्छ। एउटा अर्को विषय चाहिँ के भन्छ भन्नुहुन्छ भने यसैको 10 191 3 मा चाहिँ के भन्छ ऋग्वेदकोमा, कलियुगमा मैले नेपालीबाट मात्रै भने तपाईँलाई, तिमीहरूको इच्छा एउटै होस्, तिमीहरूको हृदय एउटै होस्, तिमीहरूको मन एउटै बनोस्, जसले गर्दा तिमीहरू सँगै बसेर रमाउन सिक, अनि मल्ल तिमीहरूले चाहिँ के अरे इच्छित गरेको इच्छा जुन छ त्यो परिपूर्ण हुन्छ भनेर भन्छ। अर्को विषय पनि छ, भोजन पनि एकै ठाउँ गर है, भोजन पनि एकै ठाउँ गर, 1-4 मा भोजन पनि एकै ठाउँ गर, अनि प्रयास पनि एउटै गर, प्रयास पनि एउटै गर, हृदय पनि एउटै बनाऊ, तिमीहरूको मनलाई चाहिँ चित्तमा एकाकार बनाऊ, अनि बल्ल तिमीहरूले इच्छा गरेको प्राप्त हुन्छ भनेर ऋग्वेदले भनेको छ। हो, तपाईँ हाम्रो कारणले हो यो भयो। नामले राष्ट्रवादी बन्ने, कामले कलोवादी बन्ने, क्रिया कहिले पनि नगर्ने, मुख बजाइरहने, मुख बजाइरहने, अनि आचरण तपाईँको चाहिँ आचरण हामीले एउटा पनि जनावरबाट पनि सिक्नुपर्छ क्या मनोजजी। मृगको एउटा बच्चाले एउटा मृगले बथान छोड्यो भने त्यसको हविगति बाघले के बनाउँछ? एटलिस्ट त्यो बथान एकै ठाउँ बस्यो भने के हुन्छ तपाईँको भने बाघ पनि कन्फ्युजन हुन्छ, कसलाई शिकार गर्ने भन्ने।
हो,
हामीले कहिलेकाहीँ प्राणीबाट पनि सिक्नुपर्छ क्या मनोजजी। त्यस कारणले अब के छ भन्नुहुन्छ भने हामीले अत्यन्तै यो ऋग्वेदको यति मात्रै, यो तिनवटा श्लोक मात्रै चाहिँ के अरे आत्मसात गरेर अगाडि बढाउँ त मुलुक के हुन्छ?
अहिलेका नेताहरूले बढाउँदैनन्,
कसले नेता भन्नु,
देशको प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई।
कसले? अनि नेता बन्ने त्यस्तै हुन्छ, फेरि श्लोक पढ्नुपर्छ, पढौँ फेरि श्लोक, नेता बन्ने कस्तो हुन्छ? अनि तपाईँको चाहिँ नि सर्वहाराको गीत गाएर, अर्काको किनिदिएको कोट लगाएर, अर्काले किनिदिएको जुत्ता लगाएर, अर्का भूमिमा बसेर अनि जन्मिएका बसेर अनि सर्वहारा अधिनायकको गीत गाएर गर्दन रेटेर पैसा उठाउने नेता हुन्छ? तपाईँले त मैले बारम्बार भुँडी हेर्नुहोस् न, अरू कुरा किन धेरै कुराको चर्चै गर्नु पर्दैन क्या।
अब भुँडी गाला
नेता हो कि क्या अरे क्या यो को हो भन्ने, म त्यो शब्द त भन्दिनँ, यो को हो भन्ने विषयमा भुँडी मात्रै हेर्नुहोस् न। मोदीको भुँडी कस्तो छ, सीको भुँडी कस्तो छ, डोनाल्ड ट्रम्पको भुँडी कस्तो छ, हेर्नुहोस् न एकचोटि बेलायतको प्रधानमन्त्रीको भुँडी हेर्नुहोस्।
नेपालका नेताहरूको हेर्नुहोस्।
अनि
अब प्रधानमन्त्री नेपाल आउनुभयो, अब यो डेन्जर जोनमा नेपाल गयो भन्दै हुनुहुन्छ। नेपालका प्रधान सेनापति फेरि चाइना जाने कुरा छ डाक्टर साहब, हुन के खोजेको देशमा?
मैले के भने भन्नुहुन्छ भने मुसाले कतिवटा श्रीमती बिहा गर्यो भन्ने अर्थ राख्दैन क्या मनोजजी। मुसाले कतिवटा श्रीमती बिहा गर्यो भन्नेले अर्थ राख्दैन क्या।
होइन राख्छ नि त, जस्तै तपाईँले भनिसक्नु डेन्जर जोनमा नेपाल गयो, अमेरिकाले बाँकी राख्दैन।
कसले कसले
अब फेरि नेपालको सैन्य सेना प्रमुखै चीन जानु प्रधानमन्त्रीको भ्रमण लगतै, त्यसबाट फेरि अर्को अमेरिकाले शङ्का गर्ने ठाउँहरू जन्मेला, भारतले शङ्का गर्ने ठाउँ जन्मेला।
होइन, हामी त गयौँ गयौँ, अब त गयौँ गयौँ हामी। मैले बारम्बार भनेको छु क्या तपाईँलाई, जब जुन देशमा शासकीय योग्यता हुँदैन, जुन देशका राज्यका पदस्थापनको योग्यता, दक्षता र क्षमता हुँदैन, त्यस कारणले मैले एउटा तपाईँलाई एउटा उदाहरण दिइनँ, मुसाले कतिवटा बिहा गर्छ भन्ने अर्थ राख्दैन कि मुसाले कतिवटालाई भगायो भन्ने अर्थ राख्छ।
खतरा त हुन सक्छ नि, तपाईँले नै गरेको सङ्केत गाह्रो देशलाई भने।
कसले? त्यो त होइन नि। अब त गयौँ गयौँ हामी,
यति ठुलो उच्च स्तरीय भ्रमणले त देशलाई उपलब्धि दिएर आउनु पर्यो, उपलब्धि चाहिँ के भयो त?
उपलब्धि त शून्य हो नि। कहिले उपलब्धि भएको छ र? तपाईँ अहिलेको विषय कुरा गर्नुहुन्छ,
हजुर
अहिलेको विषयको कुरा होइन नि,
हजुर।
अहिलेको विषयको कुरा होइन नि। मलाई 2047 सालबाट मुलुकका निमित्त के भएको छ भनेर हेर्नुहोस् न।
अब चीन जस्तो शक्ति राष्ट्र देशमा जाँदै हुनुहुन्छ सेना प्रमुख, के हात हतियार नेपाललाई चाहियो, नेपाललाई चाहिँ अब नेपाली सेनालाई पनि बलियो बनाउनु पर्यो भन्ने प्रस्ताव अघि बढ्ला त?
होइन, इतिहासमा कति बढेका छ। 1814को एउटा 1816को सुगौली सन्धिको बेलाको लडाइँको पत्र एकचोटि हेर्नुहोस् न, अरू म थप भन्दिनँ।
के छ डाक्टर साहब भनिदिनु पर्यो।
सहयोग मागेकोमा उत्तर के आएको थियो मात्रै हेर्नु न, नभए म यो तपाईँलाई किताब दिउँला के पत्र पठाएको थियो भने त्यो विषयले त्यो पत्र चिनले के
चिनले होइन, चिनले सहयोग गर्ने भनेको त्यो दिवा सपना हो, हुँदैन।
त्यो पत्रले के भन्छ अनि त्यसपछि छलफल गरौँ। त्यो 1840तिर 1840मा सुगौली सन्धिको प्रारम्भिक डकुमेन्टमा के थियो मनोजी भन्नुहुन्छ भने मुलुकमा नेपालको पहिलो राजदूतावास बेलायतले गठन गरेर राजदूतावास राख्ने भन्ने सन्दर्भमा अक्टर लोनीले प्रस्ताव गरेका थिए अमरसिंह थापासँग। सुगौली सन्धिभन्दा पछाडि क्यारे मुलुकमा चाहिँ नि बेलायती राजदूतावासको स्थापना गर्ने अभियान क्यारे क्रिया सम्पन्न भयो र क्यारे तपाईँको चाहिँ 1840मा यहाँ जो राजदूत भएर आउनुभएको थियो उहाँले चाहिँ बेलायतमा एउटा फर्केर जानुभयो र एउटा किताब लेख्नु भएको छ। त्यो किताब अहिले बेलायतको चाहिँ नि राज्यको लाइब्रेरीमा सुरक्षित छ। त्यो किताबमा के भनिएको छ मनोजी भन्नुहुन्छ भने त्यो किताबमा उहाँले त्यो किताबको नाम चाहिँ प्रिजन इन काठमाडौँ भनेर लेख्नु भएको छ। प्रिजन इन काठमाडौँ भनेर लेख्नु भएको छ क्या।
हजुर,
त्यो प्रिजन इन काठमाडौँ भन्ने किताबमा चाहिँ चीनको भूमिकाको बारेमा अत्यन्त प्रष्टताका साथ लेखेको छ। म त्यो चर्चा गर्दिनँ, अहिले गर्दिनँ।
चीनसँग सहयोगको अपेक्षा गर्नु मूर्खता हो।
र अर्को विषय 2045 सालमा के परिणाम भएको थियो त्यो पनि हेक्का राख्न सकेन सम्बन्धितले भने त्यसको योग्यताको बारेमा हामीले चर्चा गर्नु पर्दैन। त्यसको पनि त्यसमा पनि दृष्टि पुर्याउन सकेन भने सक्छ जस्तो त मलाई लाग्दैन, सक्छ जस्तो लाग्दैन। तर फेरि इतिहासको त्यो गल्ती गर्यो भने शत्रुले गल्ती गरिराख्दाखेरि के अरे अर्को पक्षलाई फाइदा बेफाइदा हुने अर्को पाटो हो। तर महत्त्वपूर्ण पाटोको चाहिँ के हो भन्नुहुन्छ भने यो राष्ट्र हो। तपाईँ हामीले राष्ट्रसंस्थात्मक शासन प्रणाली किन अपरिहार्य आवश्यक छ र औचित्यपूर्ण छ भनेर भनिराखेका हौँ भने यो मुलुकका निमित्त हो क्या। त्यस कारणले हामीले के भन्यौँ भन्नुहुन्छ भने मनोजजी, त्यो एका राख्न सकेन भने परिणाम चाहिँ त्यही गतिमा हुन्छ।
अब कुरा जताबाट पनि देशैलाई खतरा बनाउने कुरा आयो।
होइन, यिनीहरू देश बनाउन आएकै होइन नि मनोज, देश बनाउन आएकै होइन नि, देशलाई समाप्त गर्न आएको। आज तपाईँले पढ्ने विद्यार्थीको हालत देख्नु भएको छ? नेपालमा बिए पढ्दै नपढ भन्ने अभियान सञ्चालन गरेको छ राज्यले,
12 क्लासपछि नेपाल नपढ अभियानै सञ्चालन गरेको छ।
नपढ भन्ने अभियान सञ्चालन गरेको छ।
कुन कुन मुद्दालाई टेकेर डाक्टर?
अनि कर हेर्नुहोस् त, स्कुलमा पञ्चायतकालमा स्कुलको बसको कर के थियो, अहिले स्कुलको बसको कर कति छ भनेर हेर्नु। अनि त्यो 10% के अरे स्कलरसिप दिनै पर्ने त्यो प्राइभेट विद्यालयको हकमा, प्राइभेट विश्वविद्यालयको हकमा। अनि क्यान्टिनको पनि करले दिने, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्दाखेरिको त्यहाँका त्यो के अरे प्राइभेट स्कुल खोल्नेका त्यो के अरे जो खोल्ने व्यक्तिहरू छन् नि, एकचोटि गएर अन्तर्वार्ता लिनु के पीडा छ भनेर। अनि नगरपालिकाले के, ओडाले के भूमिका निर्वाह गर्छ, अनि मास्टरको तलब कति छ भन्नु न,
अनि विद्यार्थी
30% भन्दा बढी चाहिँ नि के अरे तपाईँले राज्यले कर लिन्छ। त्यो नगरपालिका, कम्पनी रजिस्ट्रार कार्यालय, वडा कार्यालय, यी विषय छोड्दैन छोड्नु कहाँ जान्छ?
कहाँ जान्छ यो पैसा चाहिँ?
सम्बन्धितमा जाने,
सम्बन्धित भनेको
जो शासक छन् त्यस कहाँ जाने?
त्यही भुँडी
भुँडी। त्यस कारणले अनि अब एकातिर अर्को
भने अर्थ इन्डाइरेक्टली सरकारी जागिरी खाइरहेका जागिरीहरूको पनि त्यो तिनीहरूसँग लुटधन्दा मचाइरहेछ।
तपाईँलाई अर्को अब अर्को विषय, राज्यको कुन निकाय छ भ्रष्टाचारविहीन भएको निकाय? मैले त बारम्बार तपाईँसँग मार्फत प्रश्न गरेको छु।
त्यो विद्यार्थीलाई 11 पछि नेपालमा बस्नै नदिने वातावरण चाहिँ कसरी बन्यो त? के कुन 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 बुँदामा?
कसले अब तपाईँले चाहिँ मान्छेले इफोर्ट गरेर पढ्नै नसक्ने भयो, उद्योग धन्दा के अरे निजी विद्यालय खोल्नै नसक्ने अवस्था भयो।